अझ पनि दुईटा समष्टिहरूको फाइनल निर्णय आउनु छ र आजसम्म चाहिँ 11वटा को हामीले नोमिनेसन बुझाउने प्रक्रियालाई अन्त गर्दैछौँ। त्यो कुरा थाहा होस्, यही हो।
तपाईँकै समष्टिबाट चाहिँ ती तिनजना उम्मेदवारहरूको तपाईँहरूले भन्नुहुँदैछ नाम है, किन?
यो एउटा चाल हो। सस्पेन्स पिक्चर चलेको 15 मिनटमै सकिएको हो भने सायद अन्तिमसम्म दर्शक बस्दैन। त्यो कारणले एउटा सस्पेन्सलाई बनाएर राख्नु सायद योपालिको चुनावमा मजा पनि होला। त्यो कारणले गर्दा 42 नम्बरले निर्णय अन्तिममा केवलभन्दा केवल विड्रको अन्तिम समयमा मात्रै गर्नेछ कि 42को एक्ज्याक्ट क्यान्डिडेट को हो भनेर। त्यति बेलासम्म हामीले यसलाई गोप्य राख्ने, कन्फिडेन्सियल राख्ने इच्छा गरेका छौँ। त्यो कारणले गर्दा 42लाई तिनवटा भन्ने कुरा होइन, हाम्रो निर्णय त्यहाँ स्पष्ट छ। अनि हामीलाई समष्टिको अध्यक्ष पनि म भएकोले त्यहाँ मानिसहरूले हामीलाई स्पष्ट गरेको छ, तपाईँले फाइनल निर्णय गर्नु सक्नुहुन्छ। उहाँहरूको आफ्नो दबाव छ कि एमएलए आफै नै यो चुनावमा उठुन् र उहाँहरूको प्रतिनिधि बनुन् भन्ने कुरा। तर सर्वप्रथम म स्पष्ट कालिम्पोङलाई यो च्यानलको माध्यमद्वारा यो पनि जान्न दिन्छु, कालिम्पोङको विधायक म विधायक हुन आउँदाखेरि एउटा चेयरको लागि मात्रै होइन, ग्रामीण स्तरको जीवनहरू जुन अस्तव्यस्त छ, पञ्चायत सिस्टमहरू जुन प्रकारको बद हालतमा विस्थापित भइसकेको छ, त्यसलाई पुनः स्थापित गर्ने उद्देश्यले प्रेरित भइकन म ग्रामीण स्तरका मानिसहरूको निम्ति केही हक अधिकारको निम्ति उभिनुपर्छ भन्ने एउटा उत्कट इच्छा लिएर आएको हो। त्यो कारणले गर्दा फिलहाललाई यो मसिना झन्झटहरूमा फँसिबस्यो भने सायद सब्जेक्टमाथि म फोकस रहनु सक्छु भन्ने कुरामा म आफैमा शङ्का छ। त्यो कारणले गर्दा उहाँहरूको दबाव र अनुरोधलाई पनि विशेष ख्यालमा राखेर र विशेष मेरो मनभित्र भएका र मनभित्रमा उहाँहरूले मानिसहरूको प्रतिनिधि बन्न सक्छ भन्ने सम्भावना देखेका धेरै भए तापनि थुप्रोलाई किन भनेर अझै असमञ्जस पार्ने भन्ने लागेकोले केवलभन्दा केवल दुईजना फाल्टो गरी मसँग गरेर तिनजनाले नोमिनेसन गरेको छ। हामीमा एउटा एकता छ। त्यो केवलभन्दा केवल अन्तिम दिन, विड्र गर्ने दिनको अन्तिम दिन मात्र यसलाई हामी यसको मानिसलाई यसको वास्तविकतालाई जान्न दिनेछौँ।
तपाईँले सब्जेक्टको कुरा गर्नुहुँदाखेरि केही दिन अघिसम्म विधायक रुदेन लेप्चाको सब्जेक्ट त परिषदको कुरा थियो, जिटिए त दार्जिलिङमा हुँदै गर्छ भन्ने कुरा थियो।
होइन, मैले यो स्पष्ट गरेको छु, त्यो पार्टिकुलर कन्ट्री मैले सिएमसँगको मिटिङमा पनि तँ जिटिए इलेक्सन गर्ने पक्षमा उभिन्छस् कि उभिँदैनस् भन्दाखेरि यो कुरालाई मैले क्लियर गरेको छु। अनि मिडियामा जान्नु दिएको पनि छु त्यस्ता पनि कि जिटिएको इलेक्सन पनि हुनेछ भने हुँदै गर्छ। किनभने पहाड लास्ट 5 इयर्सदेखि सायद बिना पब्लिक रिप्रेजेन्टेसन, पब्लिक रिप्रेजेन्टेटिभ पहाड सञ्चालित छ, पहाड चलाइँदैछ, जो एक प्रकारले भन्नु भने प्रेसिडेन्सको रुल लागेको जस्तो अवस्थामा पहाड चलिराखेको थियो। चाहे जे होस्, यो लङ्गडा व्यवस्था होस्, लङ्गडिएको सबै प्रकारको व्यवस्थापन होस्, तर पनि यो चाहिँ पब्लिकद्वारै चलाओस्, पब्लिकको सत्ता फर्केर आउनुपर्छ, उसले बनाएको रुचाएको मान्छेद्वारा नै चलाओस्। एउटा ब्युरोक्रेट्स जो नेपाली बोल्न जान्दैन, यहाँका मानिसहरूको भाषा बुझ्दैन, उनीहरूले हाम्रो मानिसहरूको समस्यालाई निदान गरी पठाउनु असजिलो पर्छ। त्यो कारणले गर्दा यहाँका भाषा बुझ्नेहरूले आफ्ना लिडरहरू चुनुन्, जसले सत्तामा गएर, प्रशासनमा गएर मानिसहरूको सासानो समस्याहरू जे पनि छ, ठुलो समस्याहरू हल गर्न नसके तापनि यो व्यवस्थाले त्यो व्यवस्था, त्यो फेसिलिटीहरू प्रदान गरून् भन्ने लागेकोले यो चुनाव हुनु दिनु हुँदैन भनेर डिस्टर्ब गरिरहेको कारण जिटिएको एकले केही हदसम्म जो मैले राखेको सब्जेक्टहरू छ, पञ्चायत र त्रिस्तरीय पञ्चायतको यो कुराहरू केही हदसम्म त्यहाँ यो प्रावधानहरू पनि मिसाएर दिएको अधिकार भएकोले गर्दा त्यो माथि यसले छेकथुन गरिहाल्छ भन्ने कतै नलागेकोले पनि यो इलेक्सन पनि हुनसक्छ भने यसले पनि स्पष्ट गर्छ। कालिम्पोङले त्यसो भए के गर्छ त, कालिम्पोङले भोलि के गर्छ त भन्दाखेरि कालिम्पोङको योपालिको मत दियाइ भन्ने कुरा नै हामी जिल्ला परिषदसँग, पञ्चायत व्यवस्थाको पुनर्बहालीसँग कालिम्पोङ कति एकीकृत छ त्यसको सन्देश जम्मा गर्ने पनि हो। त्यो कारणले गर्दा म चाहन्छु एकपल्ट हामीले जुन सब्जेक्ट राखेर मानिसहरूको अगाडि एउटा विधायकको हैसियतले म उभिएको छु, यो इलेक्सनको रिजल्टद्वारा यो पनि स्पष्ट हुन्छ कि हो कालिम्पोङले जिल्ला परिषद चाहँदैछ, हो कालिम्पोङले पञ्चायत सिस्टमको पुनर्बहाली चाहँदैछ भन्ने कुरा मानिसले दिएको मेन्डेटद्वारा पत्ता हुनेछ। नत्र म कसरी बुझ्नु कि मानिसले यति पर्सेन्ट मानिस आज पञ्चायत सिस्टमको पक्षमा छ, उभिएको छ। त्यही कारणले हामी भन्छौँ जसरी जिटिए फर्मेसन छ त्यसको लगत्तै हामी जिटिएको प्रथम मिटिङमा नै यो जिल्ला परिषदको या पञ्चायत प्रणालीको लागूको निम्ति हामी सर्वप्रथम रेजुलेसन लिनेछौँ र त्यसको वकालती म कलकत्तामा गर्नु सक्नेछु भन्ने कुरामा आफैमा विश्वस्त छु।
तपाईँलाई यो जिटिएले नि 5 वर्ष ब्याक चलाउँदैन तपाईँको मागलाई?
दाजु, कालेबुङको नि
कसरी 5 वर्ष ब्याक लानुहुन्छ, कुन कुन एङ्गलमा भन्नुहोस्? मैले सुरुवातमा भनेको छु, तपाईँ माथिल्लो तला बनाउँदा नि, व्यवस्थाको माथिल्लो तला बनाउँदा तल्लो ताला कदाचित भत्काउनु हुँदैन, मेरो तर्क त्यो हो। हिजोको जुन चाहिँ सिस्टमहरू पहाडमा लागू गरियो डिजिएसीको रूपमा चाहे जिटिएको रूपमा, त्यसले तल्लो ताला बिगारेको छ, तल्लो ताला बिगारेको छ। त्यो कारणले तल्लो ताला सठिक नभई माथिल्लो ताला चढाउँदाखेरि त्यो घर एनी टाइम लड्छ भन्ने कुरा स्पष्ट छ। त्यही कारणले जिटिए ठिक भएन, डिजिसी ठिक थिएन भन्ने कुराहरू प्रश्न यहीँ राखेको छ। तल्लो तलाको पञ्चायत व्यवस्थालाई यथावत जीवित राखेर यदि हिजोको व्यवस्थाहरू थापिएको भए सायद हामी एक स्टेप अगाडि छौँ पुरानो व्यवस्थाहरूभन्दा मान्छेलाई एहसास लाग्थ्यो। त्यही कारणले तल्लो तलाको खुट्टी व्यवस्था, तल्लो तलाको मानिसलाई पुग्ने व्यवस्थालाई सठिक गर्नुपर्छ। त्यो कारणले माथिल्लो तलाको व्यवस्था पनि सठिक र हामी प्रमोटेड छौँ भन्ने कारणको मानिसलाई अपग्रेडेड छौँ भन्ने जनसाधारणलाई लाग्नुपर्ने। त्यही कारणले हामीले भन्यौँ तल्लो ताला भत्काएर ल्याएको र लागू गरेको व्यवस्थाले गर्दा आज मानिसहरू पहाडमा यो भएन ठिक, त्यो भएन ठिक भन्दैछ। वाकईमा भन्नुपर्दा म स्पष्टसँगले भन्नुपर्दा तल्लो तलाको व्यवस्थालाई सुधार नगरिकन माथिल्लो तलाको व्यवस्थाले पहाडको एसपिरेसनलाई, पहाडको सर्वाङ्गीण विकासलाई, पहाडको बेकारी समस्यालाई हल गर्दैन भन्ने मलाई लागेकोले नै हामी यो पनि हुन दिन्छौँ। अनि त्यो स्पेसली 5 वर्ष पछाडि, 22 वर्ष पछाडि, 34 वर्ष पछाडि लान्छ भन्ने म कतै पनि विश्वास गर्दिनँ। कारण हामी हिजो केवलभन्दा केवल अनडेमोक्रेटिक तौरमा जुन चाहिँ सिस्टम हामीले पाएको थियौँ, जसलाई 5 वर्ष इलेक्सन नगर्दा पनि घरि नोमिनेटेड घरि एडमिनिस्ट्रेटर लगाएर जुन प्रकारले चलाइयो त्यो नहोस्। मानिसको डेमोक्रेसीमा जनसाधारणको समस्या बुझ्ने उसको आफ्नो रिप्रेजेन्टेटिभ होस् भन्ने हामी चाहन्छौँ। त्यो कारणले यो कुरा पनि हुनसक्छ भने होस् भन्ने हामीलाई लागेको थियो, भयो। यसको सामना हामी डटेर गर्नेछौँ।
दाजु, जुन चाहिँ चुनाव अगाडि नै एउटा कुरा आएको थियो टिएमसीसित एलायन्स गर्ने भन्ने कुरा, कतिवटा सिटमा कालेबुङको दुईवटा सिटको जुन कुरा उठेको थियो त्यही सिटहरूमा अहिलेसम्म तपाईँहरूले उम्मेदवार दिनुभएको छैन। कता कता यो त्यही पहलतिर गएको हो न?
होइन, हामी स्पष्ट छौँ। अघि पनि मैले भने हामी 36मा भर्खर मात्रै सायद 2 दिन 3 दिन म कलकत्ता हुँदा मात्रै त्यहाँको कमिटी बनाइएको छ। त्यो पनि कमिटी झन्डै अधुरो छ, उहाँहरूले अन्तिम रूपमा निर्णय लिउन् भन्ने छ। र अघि बिहान मात्रै र हिजो बेलुका मात्रै पनि त्यहाँकाहरूसँग मेरो सभा बसेको छ। त्यसरी नै 35 नम्बर समष्टि पनि भोलिभित्रमा हामी चूडान्त एउटा निर्णायक मोडमा पुग्नेछौँ र तपाईँहरूलाई जान्नु दिनेछौँ।
ओके।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Shoppers Zone, Bigwheel Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687। Maiti Ghar. अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maitighar near Lions Club, opposite Bahadure, Kalimpong. Contact 9832016111,